शिक्षामा समाता शुल्क भनेर लगाइएको कर छ। तपाईँ एकपटक सरकारी विद्यालय गइदिनुहोस्, त्यसपछि गएर निजी विद्यालय गइदिनुहोस्। हामी सबैका छोराछोरी सरकारी स्कुलमा हामी पढाउँछौँ कि पढाउँदैनौँ, यो कुरा पनि प्रतिबद्धता गरौँ। त्यसपछि गएर जनताको जीवज्यानसँग जोडिएको विषय 16 नम्बर बुँदा स्वास्थ्य समता भनेर लगाइएको कर छ जुन, तपाईँहरू एकपटक निजी हस्पिटल जहाँ उपचार गरिराख्नु भएको छ, एकपटक सरकारी हस्पिटल गइदिनुहोस्। निजी हस्पिटलबाट लिइने शुल्क सरकारी हस्पिटलमा दिइनेछ भनेर भन्नुभएको छ त्यो बुँदामा। त्यो कार्यान्वयनकर्ता फेरि पनि मध्यम वर्गकै दबदबा छ, उनीहरूले सायद त्यो सेवा शुल्क गरिब तथा मजदुरको बस्तीमा जान दिँदैनन्। त्यसैले मेरो विनम्रताका साथ आग्रह छ, यो सरकार जनताको हुनुपर्छ र जनताको पक्षमा निर्णय गर्ने यो सरकारले आँट गर्नुपर्छ। यो दुईटै बुँदा हटाइयोस् र समान ढङ्गले सबैले शिक्षा लिने वातावरण बनाइयोस्, समान ढङ्गले सबैले उपचार गर्न पाउने, बाँच्न पाउने वातावरणको सिर्जना गरियोस्।